Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Kohima Rohini. फेरि पनि नयाँ भिडियोज लिएर तपाईहरु सामु आइसकेको छु। अनि साथीहरु पछाडि चाहिँ धेरै डिस्टर्बिङ आइरहेको छ भने चाहिँ त्यो साउन्डहरूलाई चाहिँ इग्नोर हानिदिनु होला। अनि आज चाहिँ अरू टाइमको भन्दा धेरै फरक किसिमको भिडियोज लिएर आइसकेको छु। अनि त्यो के भिडियोज भन्दा चाहिँ हजुरहरू कतिपयले चाहिँ मुनि थम्बनेल अनि बाई the title हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, थाहा छैन भने चाहिँ म भनिहाल्छु। आज चाहिँ म चाहिँ साहिललाई प्र्याङ्क गर्न गइरहेको छु। अनि अहिले चाहिँ राति भइसक्यो, 5 बजिसकेको छ। अनि तर पनि मैले चाहिँ उसलाई प्र्याङ्क गर्ने निर्णय गरेँ। कति धेरैजनाले चाहिँ टिकटक लाइभमा पनि दाइलाई प्र्याङ्क गर्नु भनिराख्नु भएको छ नि त, अनि कमेन्ट उदी पनि भन्नुभएको थियो। त्यही भएर चाहिँ म आज चाहिँ उसलाई साँच्चीकै प्र्याङ्क गर्न गइरहेको छु। अनि अहिले चाहिँ हामी माथि पानीट्याङ्की जान लागेको हो नि त, मैले उसलाई त्यहाँ माथि आउनु भनेको छु। अनि अब त्यहाँ माथि आउनुहुन्छ, म पनि यहाँबाट जान्छु। अनि म चाहिँ उसलाई के सम्बन्धित भन्दा चाहिँ मलाई चाहिँ घरमा केटा माग्नु आयो, म अब तपाईँलाई ब्रेकअप दिन्छु भनेर यस्तो यस्तो कुराहरूमा चाहिँ म उसलाई प्र्याङ्क गर्छु। अनि हेरौँ उसले कस्तो रियाक्ट गर्छ, कस्तो रियाक्सन दिन्छ होइन। अनि भरे रुनु बेर छैन है, ऊ चाहिँ धेरै रुन्चे छ अनि रुनु बेर छैन। अनि म चाहिँ धेरै नबोलिकन उसले मलाई फेरि यहाँ मासतिर आएर पर्खिबस्छ नि त, अनि फेरि त्यहीँ कुरामा रिसाउँछ। अनि त्यही हो, म चाहिँ अब छिटो छिटो जान्छु, फेरि भरे हामीलाई घर फर्किनु पनि ढिलो हुन्छ। सो अहिले चाहिँ हामी जाएर चाहिँ एकछिनमा फेरि भेट हुन्छौँ। सो अहिलेको लागि चाहिँ स्टे ट्युन। साथीहरू अहिले चाहिँ म साहिलसँग भेटेँ होइन। अनि मलाई चाहिँ कस्तो हाँस उठिरहेको छ हौ आज, किन किन मैले अघि भाङको लड्डु खाएको नि त हो।
किन?
अनि अहिले चाहिँ भेटिसकेको छौँ। अनि उसँग चाहिँ धेरै कुराहरू गर्नुपर्ने छ होइन। अनि हाम्रो किनभने अब त पहिले त अब लभ परिसकेपछि त पब्लिक भइहाल्यो नि त हाम्रो होइन। अब त्यस्तै कुराहरू छ भने बुझ्नु न। आज चाहिँ साथीहरू मलाई पापाले कल गर्नुभएको थियो होइन। अनि पापाले चाहिँ धेरै कुराहरू भन्नुभएको छ, नराम्रो नराम्रो कुराहरू भन्नुभएको छ। के भन्न चाहनुहुन्छ, के कुरा होला त्यो तपाईँलाई?
म त के भन्नु
खुसी स्याड, खुसी अरे नि स्याड अरे, त्यस्तै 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 नराम्रो कुराहरू छ क्या, दुखी दुखी टाइपको कुरा छ होइन।
है, I don't know.
अनि मैले चाहिँ उसलाई भनेकै छुइनँ। अनि तर आज कस्तो राम्रो क्यामेरा आएको हेर्नु नि, क्लियर। अनि मेरो चाहिँ यहाँ माथि दाँत पनि आएछ हो, निधारमा दाँत पनि आएछ। अनि त्यस्तै हो, सम्बन्ध भन्ने चिज त्यस्तै हो, कहिले छुट्टिन्छ कहिले टाँसिन्छ नि। यता हेरेर बोल्नु न, ऊ चाहिँ यस्तै गर्छ, घोस घोसी हो क्या। वाह यहाँ नि, वाह कति राम्रो फुल आइरहेछ। अनि अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो फुल रहेछ। अनि चाहिँ साहिल हो, what is your name भन्दैन। अब
अहिले भन्यौ त तिमीले,
आज दुईजना क्युटी पाइ निस्केछौँ हौ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ, रास्तामा छौँ। अनि माथि पुगेर बसेरै छलफल गर्छौँ। अहिले बाटोमा किन गर्नु भनेर चाहिँ एकैचोटि बसेर आरामले कुरा गर्ने, डिसिजन लिने भनेको नि। त्यसो अहिले चाहिँ हामी पुगेर बोल्छौँ। साथीहरू हामी चाहिँ अहिले आइपुग्यौँ अनि खानु पनि थालिसक्यौँ।
यहाँ हालिदिउँ
कपाल चाहिँ कस्तो भएको है, यहाँ लगाउनु होस् हौ, यो त यतिकै खाऊँ न,
यहाँ है, के कुरा हो? ए होस् त ल,
म निस्किन जस्तो छु। अनि साथीहरू उसँग चाहिँ म धेरै कुराहरू गर्नुपर्ने छ होइन। अनि उसले चाहिँ क्यामेरामा नभन नभन भन्छ, क्यामेरामा नभनी कहाँ भन्नु होइन, क्यामेरामा भन्दा के हुन्छ, जे सही जे कुरा सही जे कुरा हो त्यही भन्छु नि म त, म ढाँट्दिनँ।
ल भन
रिसाउनु पाउनु हुँदैन है।
भयो।
तपाईँले आज मलाई कल गर्नुभएको थियो होइन, अनि अथा तपाईँले कल गरेर के भन्नुभयो थाहा छ, यहाँ आउनु न तपाईँ एकछिन घुम्नु त, एकछिन यसरी घुम्नु न हौ, अप्ठ्यारो भयो मलाई।
के?
चटपटे र कुरकुरे ल्याएको छु के भन्नुभयो होला जस्तो लाग्छ पापाले?
I don't know.
अब गेस गर्नु न हौ, केही गेस गर्नु पनि सक्नुहुन्न त,
स्याट कुरा त भन्छौ, के थाहा नि अब,
धेरै नराम्रो कुरा छ। दुईजनाकै लागि हो, म मेरो लागि मात्रै होइन।
भन भन।
पापाले नि
भिडियोमै भन्नुपर्ने हुन्छ र नि।
अनि भिडियोमा नभने कहाँ भन्नु हौ। अब हेर्नु है, रिलेसनसिपमा बसिसके पछाडि अनि भिडियो चाहिँ लगाइसकेँ, अनि भिडियो अब युट्युब बनाइसकेपछि हामीले सानो सानो कुरा पनि भन्नु पऱ्यो नि हाम्रो, हो किन भन्नु त?
भन
अनि रिसाएको हो, चटपटी दामी छ, चटपटी खानु न, यहाँ हेर्नु नि झऱ्यो।
भन भन, खान्छु म अहिले,
खाँदै बोल्नु न।
खान्छु भन।
पापाले मलाई आज फोन गरेर भन्नुभयो केटा माग्न आउँछ भन्नुभयो, केटा माग्न आउँछ भन्नुभयो।
अरे कहना क्या चाहते हो?
हो, मैले ढाँटेको होइन।
कहाँको अरे?
खै उता कता कुन ठाउँमा मलाई पनि थाहा भएन। अब रेला लाग्छ भने रेलाइलिनु, साँचो कुरा भनेको मैले। अनि मैले भन्यो भने अघि कल गर्नुभएको थियो कि बाटो नयाँ नयाँ के मान्छेको नम्बर हो कि नयाँ नम्बर आइरहेको छ नि त होइन। त्यसो भन्नुहुँदैछ पापाले। के भन्नु त, के गर्नु मैले भन्दा तपाईँलाई थाहा छ त म रिलेसनसिपमा बसेको छु यताउता भनेर भनेको थिएँ, थाहा छ त यस्तो त्यस्तो भनेको थिएँ। पापाले त्यस्तो कुराहरू छाडिदेऊ, म जान्दिनँ, राई नै अरे क्या फेरि, त्यसो भन्नु भन्नुभयो। पर्सि घर बोलाउनु भएको छ। साथीहरू मलाई चाहिँ नि केटा माग्नु आउनुभएछ होइन, अनि पापाले चाहिँ मलाई फोन गर्नुभएको थियो नि त, अनि त्यही भएर यस्तो कुराहरू त मैले भन्नु पऱ्यो नि त उसलाई होइन, नराम्रो त मलाई पनि लागिरहेको छ। अब पर्सि घर बोलाउनु भएको छ, के भन्नु त? अब हेर्नु न यता मलाई हेरेर भन्नु न हौ।
के भन्नु मैले?
खानु है, खाँदै बोल्नु है, मलाई नराम्रो लाग्छ। के भन्नु न अब, हुन्छ नि आफूलाई मनमा लागेको कुराहरू भन्नु न। किन अब खानु न, किन? ए अब साहिल खाने बेला उयो नगर्नु है, अब रुन्छ पो। यता हेर्नु, यता हेर्नु, के भयो? अब पापाले त्यसो भन्नुभयो त, अब पर्सि म घर जान्छु। यता हेर्नु, कसले हौ भन्नु न। अब हुन्छ नि त, एउटा एउटा कुराहरू हुन्छ नि त, मलाई नराम्रो लागिरहेको छ नि त। खानु अब अहिले हाँस्दै गरेको मान्छे अहिले नरुनु है, भन्नु न हौ साहिल।
मैले के भन्नु?
हुन्छ नि त, अब आफूलाई लागेको कुराहरू हुँदैन त। अब पापाले त्यही भन्नुभयो त, मैले के भन्नु?
सबै टिकटकको भिडियो सिकटकको भिडियोहरू उडाऊ यस्तो त्यस्तो भन्दै भन्नुभयो। ल्या मैले अघि कति धेरै बाबालाई भन्दै भने क्या, अब यत्रो भइसक्यो हामी रिलेसनसिपमा बसेको, अनि फेरि अब तपाईँलाई पनि थाहा छँदैछ भनेको, अनि यस्तो उस्तो केटाहरू राम्रो मान्छे हो, दायाँ बायाँ म जान्दिनँ तिमीहरूको के हो कस्तो हो भन्दै भन्नुभयो नि। यता हेर्नु न हौ, छ्या
के हेर्नु
अब हेर्नु भन्नु त, अब उता फर्केर नरुनु है, यहाँ हेरेर बोल्नु है। अब यहाँ मान्छेले लाज गर्छ है, यता हेर्नु
घर?
गरोस् अरे। तपाईँलाई खुसी लागेको छ हौ मलाई जानु? म गएँ भने खुसी लाग्छ तपाईँलाई? अँ खुसी लाग्छ अब मान्छे भन्नु न। अब पापाले त्यही भन्नुभयो त नि।
मैले के भन्नु तिमीहरूको कुराहरू
गर्नु अब हुन्छ नि त, बोल्नु न हौ, केही बोल्नु। साथीहरू ऊ चाहिँ बोल्नै मान्दैन क्या, यस्तो गर्छ र अनि मलाई नराम्रो फिल हुन्छ, झन् नराम्रो फिल गराउँछ उसले मलाई। रुएर प्रब्लम सल्भ हुने हो भन्नु त। अब तपाईँ धोर धोरी रुनुहुन्छ, अब के गर्नु मैले?
थाहा भएन,
केही आइडियाहरू दिनु न मलाई, भन्नु न हौ।
थाहा छैन
अर्कै बन्दाना देखिन्छ फेरि, छ्या टप्परी लगायो जस्तो। भन्नु न हौ साहिल,
के भन्नु म। तिमीहरूको घरको कुरा, तिमीहरूको विषय म बोलेर के गर्नु?
तपाईँले मलाई माया गर्नु हुँदैन? तपाईँले मलाई माया गर्नु हुँदैन?
Control, control.
तैँले भन्दा धेरै आउँछ,
देखिसकेँ त तपाईँको मायाहरू मैले देखेँ त मैले।
तैँले भन्दा धेरै आउँछ। अब मैले चाहिँ बोलेर के गर्नु काली? अब तिम्रो हो नि त, तिम्रो विचार हो, अब तिमीहरूको कुरा हो, तिमीहरूको घरको कुरा हो, म बोलेर हुन्छ? अब मनमा त के के छ नि, के के लागेको छ नि।
भन्नु न त अब
तिमीहरूको कुरा हो, अब तिमीहरूको घरको कुरा हो, म बोलेर हुन्छ? अब पापाले तिमीलाई त्यस्तो भन्यो त अनि मैले के गर्नु?
तपाईँलाई मेरो माया लाग्दैन? के गर्नु भन्नु न,
लाग्छ नि, कस्तो लाग्दैन?
के गर्नु भन्नु न हौ। त्यही भन्नु आँटेको हो क्या मैले, त्यही भएर नराम्रो कुरा हो भनेको नि।
या त भन्दै नभन्नु,
अब मैले नभने चाहिँ के म फुत्तै तपाईँलाई अर्कोसँग गएर जानु? कस्तो कुरा गर्नुहुन्छ हौ?
मैले के भन्नु?
भन्दै नभन्नु पो भन्छ हौ। ए तपाईँलाई चाहिँ म बोल्दा बोल्दै मैले त अरूलाई मलाई ल पापालाई अस्ति मैले त नभनी गएको भए, फ्यात्तै गएको भए तपाईँलाई खुसी लाग्थेछ होइन? ठिकै छ त, बोल्छु नि त म भरे कल गरेर त्यो मान्छेसँग।
बोल्छु नि त म भरे कल गरेर त्यो मान्छेसँग।
अरे कहना क्या चाहते हो?
मैले के भन्दिनँ अब, त्यही त भन्नु होला नि। फेरि कहिले पर्सि कि कहिले आउने अरे, त्यही भएर बोलाएको होला मलाई पनि। अब के भन्नु म त, दिमाग नै काम गरिरहेको छैन।
कुन त हो
कुन त भनेर हुन्छ साहिल, साँच्ची त भनेर चाहिँ मैले ढाँटिरहेको छु।
साँच्चै?
त्यही भएर त अब यहाँ हेर्नु, यो भिडियो लगाएपछि सबैलाई थाहा हुन्छ नि त, अन्तिम हो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। अब हुँदैन रिलेसनसिप। अनि मैले भन्यो भने पब्लिक भइसकेको छ, यस्तो त्यस्तो केही हुँदैन, सबै कुराहरू भनिसकेको छु। फ्यामिलीले, उनीहरूको केटाको फ्यामिलीले पनि मन पराएको हो यताउता भनेर भनिरहेको छ। अब केटा चाहिँ मैले देखेको छुइनँ, त्यो अलिक कल दिएको नम्बर होला, 64 भएको नम्बर जस्तो लाग्यो मलाई। माछाले खायो,
नखाने हो म,
खानु है यसो दिउँ दिउँ,
गजब बेइज्जती है।
खानु मन छैन हौ म,
चुप खा त लु जानु जानु जानु, राम्रो कुरा गर्दा पर्दैन भाइ, खानु न हौ, भाग्दिउँ होला हामी त ल, हाँस है, भाग्दिउँ क्या कता।
खानु मन छैन हौ मलाई, खाऊ न तिमी।
मलाई एक्सेप्ट गर्नुहुन्छ कि रुँदै बस्नुहुन्छ कि मलाई जानु दिनुहुन्छ कि के गर्नुहुन्छ भन्नु न, आफ्नो कुराहरू के गर्नु भन्नु न। रुएर त यहाँ समस्या समाधान हुने होइन। अब हेर न, यता हेर्नु न हौ साहिल, नरुनु न हौ। मैले थोरै छाडेर त जानु खोजेको होइन नि त हौ। अब पापाले के भन्नुभयो त, भयो नरुनु चाहिँ, आँसु नखसाल्नु, आफै सम्झिनु न हौ। साहिल लानु खानु
नखाने
छ भन्नु न हौ, रात परिसक्यो भन्नु न हौ। 2 दिन त छ, म आज भोलि पर्सि त जाइहाल्छु।
जाऊ जाऊ जाऊ,
खानु खानु न हौ, खानु न, खानु न हौ, खानु न हौ, नरुनु न।
नखाने
रुएर प्रब्लम सल्भ हुने कुरा होइन नि त हौ साहिल। रुएर सबै चिज प्रब्लम सल्भ हुने भन्दा म पनि अघि रुएर भनिहाल्थेँ त मेरो पापालाई, यस्तो होइन त्यस्तो होइन भनेर भनिहाल्थेँ त।
बुझ्छ होला नि त हौ,
खोइ
केटाले बुझ्छ होला नि त हौ,
अब केटा
बुझिदियो भने भइगयो नि।
जस्तो कुराले बुझिदिएर हुनु त हो नि।
अब मैले जबरजस्ती गर गर नगर नगर गर गर नगर नगर भनेर हुन्छ, तिम्रो मन अनि
मेरो मन हो, मेरो कुरा त पापाले सुनिराख्नु भएको छैन भने मेरो मन भनेर हुन्छ त यहाँ?
मैले भनेको थिएँ त,
के भन्नुभयो हौ?
परिस्थितिले नै गर्नुपर्छ भनेर मैले हिजो भनेको थिइनँ, पुग्यो आज।
मेरो लागि केही गर्नु हुँदैन नि तपाईँले अब। चटपटे उसिन्छ हौ, खानु चटपटे। साहिल एकैछिन नखाने भन्दा झपटा हान्छ है।
नखाने हो,
खानु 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 खानु, एक खम खानु न त लु, एक खम एक खम एक खम एक खम आ गर्नु पोक्यो है।
नखाने हो, खानु मनै छैन।
म भयो भने चाहिँ मैले खुवाउँछु, म नभएपछि कसले खुवाउँछ? नरुनु,
मैले भनेर के गर्नु, फ्यामिलीले नै हेर्दै हेरेको छ नि, म बोलेर के गर्नु, केही पनि हुँदैन।
भाग्दिउँ होला हामी त।
आफ्नै
भगाउनुहुन्छ मलाई? कहाँ लानुहुन्छ भगाएर?
घर लाने कहाँ लाने,
घरमा नि तपाईँको फ्यामिलीले मलाई एक्सेप्ट गरेन भने
कस्तो गर्दैन
के थाहा?
हावा हावा कुराहरू नगर है मसँग।
ए मैले अहिलेसम्म तपाईँलाई हावा बोलिरहेको छु, म हावा भनिरहेको छु, म तपाईँलाई जोक गरिरहेको छु होइन? मैले जोक गरेको रहेछु है। ल ल ल,
साँच्चै माग्न आएको अरे?
अहो
हावा बोल्छ, प्र्याङ्क गरेको भन्न मलाई।
छैन,
होइन प्र्याङ्क गरेको मलाई।
प्र्याङ्क पो गरे भन्छ।
प्र्याङ्क गरेको छैन मलाई,
किन मैले प्र्याङ्क गर्नु तपाईँलाई?
प्र्याङ्क नै गरेको थाहा छ तँलाई, थाहा छ नि मलाई।
सायद मैले प्र्याङ्क
होइन।
गरेको थिइनँ मैले प्र्याङ्क। किन प्र्याङ्क गर्नु मैले? हो हाँसिनँ म, किन हाँस्नु?
अनि तिमीले भनेको होइन, तिम्रो चोइस हो भनेको होइन। अनि अनि
त्यही भएर मेरो चोइस भागौँ भनेको। भगाउनुहुन्छ?
जान्छस्
हो जान्छु।
साँच्चै?
हो अब साँच्चै, अँ साँच्ची साँच्चीकै भन्नु न,
त्यो चल्दिउँ
आजै चलिदिउँ।
चल्दिउँ चल्दिउँ।
म चाहिँ एउटा कुराले हाँस उठिरहेको छ क्या तर
त्यही त प्र्याङ्क गरेको क्या तिमीले मलाई।
तपाईँले मलाई प्र्याङ्क गर्दै रुयो हो?
होइन म त होला नि त भने अनि
साँच्चीकै हो नि, म त एउटा अर्को कुराले क्लासको कुराले हाँस उठिरहेको छ क्या। उठ्नु है उठ्नु, सिधा भएर बस्नु। भिडियो एन्ड गरिदिउँ क्या हो? के भन्नुहुन्छ भन्नु न त हो, भन्नु न हौ।
गरिदेऊ न वहाँतिर भइसक्यो।
अनि
के भनिदिने अब, माग्न आएको रहेछ त मैले के भन्नु।
भन्दा त यो चाहिँ प्र्याङ्क नै हो साथीहरू।
मलाई थाहा थियो, मलाई थाहा थियो अगाडि नै मलाई मलाई होइन होइन मलाई तिमी हाँस्यौ नि, अहिले हाँस्यौ नि, तब मलाई थाहा भएको तिमीले मलाई प्र्याङ्क नै गरेको जस्तो लाग्यो क्या मलाई।
अनि किन नाटक पार्दै रुको रहेछ यो मान्छे, नाटक पारेर रुको रहेछ है।
म तिमीलाई हेरेँ नि, तिमी हाँस्यौ नि, हो यतिखेरै थाहा पाएँ मैले।
ल हो साथीहरू, मैले चाहिँ उसलाई प्र्याङ्क गरेको होइन, मेरो फ्यामिलीले भन्नु चाहिँ भएको छैन त्यस्तो यस्तो भनेर। अनि मैले सुरुमै भनिसकेको थिएँ, त्यही भएर
तिमी हाँस्यौ नभए थाहा पाउँदिनँ थिएँ नि म, मलाई हेर्दै हाँस्यौ अनि मैले थाहा पाएको।
अनि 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 त्यही भएर चाहिँ मैले गरेँ। आज यसो चिसिल्क भए पनि गरिदिउँ न भनेर चाहिँ मैले गरेको। अनि आज चाहिँ अँधेरो भइसक्यो, अब हामी पनि जानुपर्छ होला। त्यसो एकछिन भए नि रुएर देखायो। सो आजको भिडियो चाहिँ यति नै। के भन्नु चाहनुहुन्छ,
म त ला होला नि त भने अब के गरौँ के गरौँ भने अब मलाई त के
के भन्नु चाहनुहुन्छ भन्नु यहाँ।
ए लाज
लाज पो लाग्छ अरे। त्यसो साथीहरू यहाँदेखि चाहिँ छैन भन्नु।
के भन्नु,
यसरी नै सबैजनाले साथ सपोर्ट गरिदिनु होला, अनि धेरैले सपोर्ट गरिराख्नु भएको छ, यसरी नै मायाहरू दिनु होला भन्दै उहाँ चाहिँ रुनुभयो, देखिहाल्नु भयो होला। मैले सुरुमै भनेको थिएँ ऊ रुन्चेछ भनेर, रोएर पनि देखाइदिइहाल्यो। अब के भन्नु छ र? त्यस्तै अब हामी पनि यो खाइसकेर घर जान्छौँ। धेरै रात परिसक्यो, धेरै बाहिर डुल्नु पनि हुँदैन। त्यही भिडियोजको लागि चाहिँ मैले उसलाई आज जसरी भए पनि आउनु भनेर,
मैले पक्रिदिएँ तिमीलाई, तिमी हाँस्यौ अनि मैले पक्रिदिएँ।
जसरी नै आउनु भनेको थिएँ। यो चाहिँ राम्रो प्र्याङ्क हुन सकेन, तर अर्कोचोटि प्र्याङ्क चाहिँ हुन्छ। तर कुन कुरामा प्र्याङ्क हुन्छ त्यो डेन्जरै प्र्याङ्क हुन्छ। तर त्यो दिउँसो बिहानदेखि नै जहिले भए पनि लामो समय निकालेर म त्यो प्र्याङ्क गर्छु, उसकै सामु भन्दैछु। तर कुन टाइममा चाहिँ ऊ प्र्याङ्क हुन्छ उसलाई नै थाहा हुँदैन। सो।
सो अनि आजको भिडियो चाहिँ यति नै भन्दै।
मैले थाहा पाउँदिनँ थिएँ कि साथीहरू, मैले उसलाई हेरेको ऊ हाँस्छ क्या मुसुक मुसुक।
अनि अर्को कुरा चाहिँ म चाहिँ ढाँट्नु सक्दिनँ क्या, मतलब ढाँटे पनि हाँस्नु आइहाल्छ नि त, अनि त्यही भएर सकिनँ भन्दै मेरो अनुहार हाम्रो अनुहार देखिनु छोडिसक्यो। आजको भिडियो यति नै भन्दै बाई बाई, टाटा टाटा गर्नु।
Bye bye.